बर्दिया जिल्लाको मधुवन नगरपालिकामा कृषि हाट बजार सञ्चालनमा आएको छ। नगरपालिकाको वडा नम्बर 9 मा कृषकहरूसहित वडावासीहरूको सहकार्यमा इन्द्रपुर कृषि उपज हाट बजार साताको एक दिन मंगलबार मात्र सञ्चालन गर्ने गरी सञ्चालनमा आएको हो। हाट बजार सञ्चालन हुने क्षेत्रमा अधिकांश कृषि पेसामा नै आबद्ध छन्। उत्पादित कृषि उपज वस्तु बिक्रीका लागि टाढा लैजानुपर्ने बाध्यता अन्त्यको लागि हाट बजार सञ्चालनमा आएको हो। हाट बजार सञ्चालनले महिला दिदीबहिनीहरूलाई सामग्री बिक्री गर्न सहज भएको बताइएको छ।
हाम्रो यो 12 नम्बरमा मेला लागेर हामी महिला दिदीबहिनी एकदम खुसी छौँ। हाम्रो किनकि हाम्रो यहाँ आफ्नै उत्पादन भएको तरकारीहरू पनि हाम्रो यहीँ बिक्री वितरण भइरहेको छ। लगायत हामी आफ्नो तरकारी किन्नको लागि अनि टाढा टाढा पनि जानु पर्थ्यो, यहीँ नजिकै किन्नको लागि।
हाट बजार सञ्चालन भएपछि स्थानीयहरूमा खुसियाली छाएको छ। तरकारी किन्नको लागि 100 रुपैयाँ खर्च गरेर रिक्सामा जानुपर्ने बाध्यता हाट बजार सञ्चालनमा आएसँगै हटेको छ।
बढी खर्च पनि भएन, समयको पनि बचत भयो, खर्चको पनि बचत भयो र यही गाउँमै उत्पादन भएको ताजा खान पाइयो र अब हाम्रो आफ्नो पैसा आफ्नै गाउँमा रहने भएर पनि धेरै खुसी।
यो बिक्री वितरण गर्नलाई हामीले के अरे यो सब्जी ल्याएर बेच्नलाई यो हाट बजार एकदम राम्रो लाग्यो हजुर। हामी खुसी छौँ, जनता पनि खुसी छ र हामी पनि खुसी छौँ सब हामी यो व्यापार गर्नलाई।
त्यसो भएर हाम्रो आवश्यकता अनुसार जुन भइराखेको छ, यो चाहिँ हाट चलिराखेको छ, हिजोभन्दा आज झन् भएको रहेछ, आवश्यकताले माग्दो रहेछ। त्यसो भएर यहाँहरू यहाँ आइदिएर यो हाम्रो बजारलाई हेरिदिएर गरिदिनु भएकोमा पनि यहाँहरूलाई धन्यवाद।
कृषकहरूको असुविधाको लागि मध्यनजर गर्दै हाट बजार सञ्चालनमा ल्याइएको हाट बजार विकास समितिका सल्लाहकार हर्कबहादुर बस्नेतले जानकारी दिए। हाट बजार सञ्चालनले कृषक र उपभोक्ता दुवैलाई सहज हुने बस्नेतको भनाइ छ।
यहाँ मान्छेहरूको उपभोक्ताहरूको चाहिँ पाइक पर्ने ठाउँ भएको हुनाले हामीले चाहिँ यो बजारको स्थापना गरेका छौँ। हामीले यहाँ उत्पादन भएका वस्तुहरू यो बजारमा जति बिक्री वितरण हुन्छ, जति चाहिँ हामीले यहाँ चाहिँ यहाँको उपभोक्तालाई सेवा दिन सक्छौँ, त्यहाँबाट पनि बचेको भने हामीले त्यो कृषि उपजहरू अन्य बजारमा पनि लगेर उहाँको के अरे उपभोक्तालाई पनि आपूर्ति गर्ने हामीले सोच बनाएका छौँ। अहिले हाम्रो बजार भर्खर सुरुवात छ, हाम्रो चाहिँ अव्यवस्थित छ। हामीले यसको व्यवस्थाको लागि यसलाई चाहिँ हामीले टहरा निर्माण गरेर कसरी हुन्छ सम्बन्धित निकाय, वडा कार्यालय, स्थानीय सरकार, मधुवन नगरपालिका र कृषि कार्यालयसँग सम्मेलन गरेर हामीले चाँडै व्यवस्थापन गर्ने हामीले चाहिँ जमर्को बनाएका छौँ।
हाट बजार सञ्चालनमा वडाले सहयोग गर्ने बताउँदै आगामी दिनमा स्थानीय कृषकले उत्पादन गरेका कृषि उपज संकलन गरी बाहिर निर्यात गर्ने योजना रहेको वडा सदस्य खागेन्द्र बहादुर बुढा बताउँछन्।
यहाँ यो हाट बजार लाउनको मुख्य अर्थ चाहिँ कृषि उपज हाट बजार कृषि किसानहरूको चाहिँ तरकारीहरू चाहिँ को बेचबिखनको लागि चाहिँ हामीहरूले चाहिँ मेला लगाएका हौँ। हामीहरूले चाहिँ अब यहाँको तरकारी खेती चाहिँ तरकारीहरू चाहिँ बाहिर लिनको लागि नै व्यवस्था गर्ने चाहिँ सोच बनाएका छौँ। भोलि हाम्रो वडाको तर्फबाट पनि चाहिँ हामीहरूले यहाँ चाहिँ यसलाई व्यवस्थित गर्नको लागि प्रयास गर्नेछौँ।
इन्द्रपुर गाउँको पूर्वमा कुसुममा कृषि उपज हाट बजार 3 किलोमिटर टाढा, पश्चिममा पर्वतिया कृषि उपज हाट बजार 4 किलोमिटर टाढा र दक्षिणमा भारतीय सिमाना र उत्तरमा वन जंगल र खोला भएकोले स्थानीयलाई उत्पादित उपज बिक्रीका लागि हुँदै आएको समस्या समाधान गर्न स्थानीय कृषकहरूको पहलमा हाट बजार सञ्चालनमा आएको हो। कृषि टेलिभिजनका लागि बर्दियाबाट शिवा शर्माको रिपोर्ट।